फुर्बा लामाले त्यो जुन बयान गरेको कुरा चाहिँ किन आएन? उहाँले त सेल्फी खिचेर छुएको भनेको छ नि त। उहाँले त्यो भनेको छ नि त।
गल्ती भएको हो कि होइन त्यो कुरा भन्नु पर्यो सिधा। त्यति भएर सिद्धिएको भन्ने कुरा हो त्यो हो। स्ट्रेट कुरा भन्नु, गल्ती भएको हो कि होइन?
अगाडिको आन्दोलन नभनौँ, दबाब, किनभने हिरोइनले माफी माग्नै पर्छ। हाम्रो लामा चाहिँ निर्दोष हो नै भएर यो त सरकारी कानुनी वकिल सब पुलिस लाएर प्रशासनबाट छुट्टी भएर आएको छ।
कि उहाँहरू विभिन्न बौद्धको सङ्घ संस्थाबाट उहाँहरू आफै हुनु पर्यो होइन।
दबाबमा भएको भए ठिक छ।
त्यसपछि उहाँहरूले कारवाही भइसकेपछि अब उहाँहरूले कारवाही गर्यो, अब उहाँहरूले पनि गर्छु भनेर हामीले सेकेन्ड चाल्नु पाउँछ।
संस्था किन दर्ता भएको?
तपाईँले बयान दियो नि, त्यो बयान र त्यहाँ लामाको मेन्टालिटी मिल्दै भयो के? त्यो मिलेको छैन के? हो, चौकीमा लामाले बयान दिएको र उता उहाँहरूसँगै बयान दिएको मिलेन के? मिलेन के?
हामी चाहिँ भाइलाई निकाल्नु भनेर चौकीमा जान्छ होइन, उहाँ अनि हाम्रो लोपेनहरू दुईजना यहाँ एकछिन।
उहाँको कुरा चाहिँ मैले भनेको छु, तपाईँले
हल्ला नगर्नु, हल्ला नगर्नु, सुन्नु यहाँ।
सहमतिमा चाहिँ हाम्रो लामा भाइले फुर्बा लामाले त्यो जुन बयान गरेको कुरा चाहिँ किन आएन? उहाँले त सेल्फी खिचेर छुएको भनेको छ नि त। उहाँले त्यो भनेको छ नि त।
अहिले पनि गुरुले त्यही भनिरहेको छ, छोकै हो, चिमटी हो।
यति मात्र भन्नु न तपाईँ मलाई।
त्यहाँ प्रत्यक्षदर्शी नै हुनुहुन्छ।
कमल गुरुले चाहिँ जानी जानी छोएको जस्तो कुरा गर्यो, कुरा अलिकति क्लियर भएन है। गुरुको कुरा अलिकति जोडिन गयो कि जानी जानी छोएको जस्तो, भाइले चाहिँ नछोएको छोएको जस्तो दुईटा कुरा जोडियो। उहाँले गुरु तपाईँको अलिकति भनाइ गल्ती भएको भयो भने सुधारौँ अनि निष्कर्षमा जाउँ न त। कमल गुरुको अलिकति गल्ती भयो क्या गुरु, सुन्नु न, मैले हजुरले कुरा कहाँनिर जुध्यो भने हजुरले छोएकै हो र भन्नु र मैले चिप्लेर छोएको
छुयो भनेर छुयो त भन्छ नि, छुएको कुरालाई।
छुएको
भने त।
अन्जानमा छुएको फरक
छुनु भन्नेकोलाई तपाईँहरूले त्यति निष्कर्ष
के गर्नुहुन्छ भने के भएको छ भने
गल्ती भएको हो कि होइन त्यो कुरा भन्नु पर्यो सिधा। त्यति भएर सिद्धिएको भन्ने कुरा हो त्यो हो। स्ट्रेट कुरा भन्नु, गल्ती भएको हो कि होइन? मात्र यति बोल्नु पर्यो कि यदि तपाईँहरूले गल्ती भएको हामीबाट गल्ती भएको हो भन्ने सिद्धिएको कुरा। गल्ती स्वीकार गर्नु पर्यो।
होटलमा हुनु परेन कि चौकीमा हो।
सबैजना करार त के सुन्दैन यहाँ बेकारमा फेरि हुँदैन क्या, उहाँलाई बोल्न दिनुहोस् न।
उहाँलाई बोल्न दिनुहोस्।
अब पालै पालो बोलाउन यार, के बोल्नु पर्ने, हल्ला गरेर समस्या
त्यो भाइले के बयान दिनुभयो अनि त्यो हिरोइनले
कसरी जाने के गर्ने त्यो
कुरा यस्तो हो,
उहाँलाई बोलाइदिनुहोस् के।
लामाले के भन्यो र हिरोइनीले के भन्यो भने दुई पक्षलाई राखेरै सबै मिलेर सोधिलिन्छ, त्यो माहौल बनाउन।
तपाईँले चाहिँ के सुन्नुभयो क्या? तपाईँले के सुन्नुभयो?
तपाईँहरूले प्रमाण के देखायो? प्रमाण देखायो? छोएको प्रमाण देखायो? के तपाईँहरू न्यायाधीश पुरै हो? प्रमाण देखायो त भन्नुहोस् त। तपाईँहरूलाई प्रमाण देखायो? एउटा भिडियो देखायो तपाईँहरूलाई? त्यो सोधो मान्छेलाई पुलिसले ब्रेन वास गरिदियो कि हिजो नै?
त्यही त,
जिन्दगीभर तिमीलाई थुनिदिन्छु यहाँ हो भने होइन भन्यो भने अनि ब्रेन वास गरेर
एउटा कुरा यस्तो हुन्छ क्या, साइन गर्नुपर्छ भनेर।
अनि
साइन गर्नुपर्छ।
मान्छेको जवाब दिएको कुरालाई
उहाँ
त्यो भाइलाई सबैजना उठाएर के भयो
रातभरिमा ब्रेन वास गरिदिन्छ।
प्रत्यक्ष रूपमा भन्नुहोस् भन्दा
त्यो दबाब पनि मानसिक दबाब दिएको होला, त्यो कुरा कहिले बुझेको उहाँहरूले सही गर्दाखेरि।
मैले त भनिसकेँ तपाईँ अगाडि, उहाँले चाहिँ त्यो चाहिँ भनिदिनु पर्यो।
भाइले जे भनेको छ त्यही भन्नु पर्यो।
तपाईँहरू त
सिधा सिधा भन्नुहोस् न। जे भन्नुभएको छ
उहाँको कुरा सुनौ एकछिन ल, उहाँको कुरा सुन्नुहोस्। यसो चुप लाग्नुहोस्, यसो चुप लाग्नुहोस् त।
प्रश्न चाहिँ लामा भाइले के भन्नुभयो? प्रश्न चाहिँ त्यो हो।
तपाईँको अगाडि जे जे भएको थियो त्यो ठ्याक्क भन्नुहोस् क्या।
सिधा सिधा भन्नुहोस्।
दुईटा बाजे त्यो भन्दा पनि
तपाईँले सुनेको भन्नु पर्यो।
सिधा भन्नुहोस्।
कागजमा के छ, उता चौकीमा उहाँको बयान कसरी उठाएको छ? यहाँ दुईवटा कुरा बाजेको छ। उहाँले होइन झुकेर छुक्यो भने त्यहाँ कागजमा जान अन्जान छ कि छैन त्यो कुरा क्लियर भएको छैन। उहाँले त्यहाँ पुलिस चौकीमा उहाँलाई के को आधारमा बयान लियो, बयानमा के छ त्यो हामीलाई प्रुफ भएको छैन। अनि जिल्ला अदालतमा त्यो चौकीले फाइल उता पठाउँदा जिल्ला अदालतमा के लेखेको छ, कागजमा के छ, हामीलाई कुनै पनि प्रुफ भएको छैन, हेर्नु पाएको छैन।
हामीले खोजेको के हो भने सिग्नेचर गर्नुभयो नि, सिग्नेचर गर्दाखेरि सिग्नेचर गर्दाखेरि होटलमा थकाली
नक्सल त
लामा भाइले के भन्नुभयो त्यो मात्र भन्नुहोस्।
यसको नौको कुरा हो नि होइन। अब यहाँ सबैले एउटा कुना काप्चामा गएर होटलमा बसेर एउटा पेपर गर्यो भन्ने कुरा, त्यहाँ थकाली खाएर मौज गरेर आराम गरेर बसेको कुरा कुनै पनि छैन।
सुन्नुहोस् है सबैजनाले, जस लामा भाइले के के भन्नुभएको त्यो सिधा सिधा भन्नुहोस्।
त्यतिखेर के भन्नुभयो
त्यो मात्र लामा भाइले के भन्नुभयो?
होटलमा गरेको कि चौकीमा?
हाम्रो लामा भाइले के भन्नुभयो त्यो मात्र
अब होटल चौकीको कुरा भन्दा पनि त्यो
कागज पनि थकालीमा आएर भएको हो, कागज पनि थकालीमा आएर भएको, चौकीमा भएको छैन। अनि कसरी भयो त?
के भनेकोसँग यत्रो सिरियस पनि लिनु पर्दैन कि। अहिले हामी चौकी गयो भने के भनेको छु कुरा प्रष्ट हुन्छ, किनभने भाइले मैले छोएकै हो चिमटेको भएपछि भाइ छुट्दैन। एक कुरा चाहिँ हामी ढुक्का हौँ एउटा सेन्स लाउँदाखेरि, त्यो कारणले हामी यहाँनिर बाजेर नबसौँ, एउटा टिम बनाएर हामी माथि अन्याय भएकै छ। गुरुहरू एक दुईजनाले हिरोइनको सपोर्टमा बोल्ला फरक परेन होइन, घुमाएर त्यो ठुलो कुरा भएन। हामी दबाब दिने नै हो, हामी निर्दोष छ नै साबित भएको भएरै भाइको आज रिहाई भयो। त्यो भएर हामी ढुक्का, हामीमाथि अन्याय हुँदैछ, तीव्र गतिमा भइरहेको छ, चरम बिन्दुमा पुग्नु लागेको छ। त्यसकारण सबैजनाले आज भव्य रूपमा अब हामी आन्दोलनलाई फेरि अगाडि आन्दोलन नभनौँ दबाब, किनभने हिरोइनले माफी माग्नै पर्छ। हाम्रो लामा चाहिँ निर्दोष हो नै भएर यो त सरकारी कानुनी वकिल सब पुलिस लाएर प्रशासनबाट छुट्टी भएर आएको छ। यो होइन 100% सफाइ होइन, किनभने ढलुटी सलुटी उनीहरूकै किसिमले कारवाही गर्यो। किनभने हाम्रो लामाको हामी त कोही जानु पाएन चौकीसम्म, हामीलाई थाहा भएन लामालाई कुटाइ मात्रै खाएछ भनेर हामी बसिरहेको थियौँ। तर लामालाई थुनिएको कुरा हामी सबैजना दर्शकलाई थाहा थिएन कि टिकटकमा हेऱ्यो लामा घर गयो होला भन्दाखेरि चौकी गएको रहेछ। नत्र हामीले यदि सरकारसँग चौकीसँग सबैसँग सबै प्रशासनमा हामी जान्थ्यौँ, बुझ्थ्यौँ लामाको गल्ती छैन भनेर फुलमालाले लिएर आउँथ्यौँ। तर हामीलाई त्यो चिजबाट बन्देज गरेको भएर लामाले अलिकति त्यो भित्रबाट आउँदाखेरि हिंसा खपेर आउनु पर्यो। प्रशासनले हामीमाथि अलिकति हिंसा गरेको छ, हिरोइनको सपोर्ट लिएको छ। हिरोइन हामीले चाहिँ एज अ हिरोइन मात्रै भनेर लिएको छौँ है। यो फिल्म हेर्न जाँदाखेरि हिरोइनबाट भएर सुरु भएको हिंसाको कारण यो हामीमाथि चाहिँ अहिले चरम बिन्दुमा एउटा हिंसा अझ बढ्ने क्रम भएको भएर हामी जे हो सत्य तथ्यमा जाउँ।
अब यस विषयलाई लिएर विवाद नगर्ने निर्णय गरेको छ हैन।
के भन्यो भनेन, लामाले के भन्यो भनेर लामा निर्दोष भनेर साबित भएको भएर आफ्नो रुममा बसेको यति कुरा
अब यो निर्णय गरेको हुनाले अब उहाँहरूले लिएर हिँड्यो भने हामी तपाईँको पछि पर्छ। अब हामीले के गर्ने हो भन्दाखेरि कि उहाँहरूले निष्पक्ष उहाँहरूले ऊबाट अब हामी चाहिँ माफी मागेर उहाँहरू कारबाहीमा पर्नुपर्छ कि त उहाँहरूले पनि सिधै हामीले मुद्दा दिएर मुद्दा चलाएर अनि 5 जना छ नि त्योहरूलाई पनि मुद्दा लाग्छ, किनकि उनीहरूले गलत गरेको छ नि कि उहाँहरू विभिन्न बौद्धको सङ्घ संस्थाबाट उहाँहरू आफै ऊ हुनु पर्यो होइन।
गल्ती स्वीकार्नु पर्यो। दबाबमा भएको भए ठिक छ,
त्यसपछि उहाँहरूले कारबाही भइसकेपछि अब उहाँहरूले कारबाही गर्यो, अब उहाँहरूले पनि गर्छु भनेर हामीले सेकेन्ड चाल्नु पाउँछ। यो साथीहरूलाई चाहिँ पहिला कारबाही गर्ने, त्यसपछि सेकेन्ड स्टेप भनेको त्यो मान्छेले कारबाही गर्ने हो।
साँची बस्दै गर्दाखेरि सिसी
त्यो आजै हुनुपर्छ।
यदि मात्र भए, यदि हुँदैन भने उहाँहरूलाई
क्यामेराको फुटेज चाहिँ किन हेरेन?
अध्यक्ष आउनुहुन्छ, आउनुपर्छ।
यदि होइन भने उहाँहरूलाई हामीले श्रमदान मुद्दा दिएर 5 जना छ नि उहाँहरूलाई श्रमदान मुद्दा दिएर अनि मात्र अनि हामी सेकेन्ड स्टेपमा जानुपर्छ।
दिँदा दिँदै अध्यक्ष केही गरेन। होइन, यस्तो हुन्छ, अध्यक्षको हकमा उपाध्यक्ष पनि हुनुहुन्छ, महासचिव हुनुहुन्छ। संस्था किन दर्ता भएको? संस्था किन दर्ता भएको? धर्मको
तपाईँ फर्केर पनि आउनु सक्छ, तपाईँले त्यहाँ समातेर राखेको
अब यसो गरौँ, एउटा निष्कर्षमा चाहिँ जाउँ है। अहिले यसो खाताको कुरा होइन।
अब अगाडि बढ्ने कसरी हामी
अगाडि बढ्ने
यता आउनुहोस्।